दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्विको आधार स्थानीय सरकारमा म दीक्षा चम्लागाई हार्दिक स्वागत गर्दछु। विशेष गरी स्थानीय तहहरूमा भइरहेका समृद्धिका प्रयासहरूमा यो कार्यक्रम केन्द्रित रहने गर्दछ। विगत केही महिनादेखि विश्वभर कोरोना भाइरसको महामारी तीव्र रूपमा फैलिरहेको परिप्रेक्ष्यमा कोरोना भाइरसको रोकथामका लागि स्थानीय सरकारले गरिरहेका प्रयास र यसै दौरानमा भइरहेका विकास निर्माणका गतिविधिहरूलाई हामीले प्रसारण गर्ने गरेका छौँ। दर्शकवृन्द, यसै क्रममा नेपालकै एउटा रमणीय जिल्लाको रूपमा प्रसिद्ध बागमती प्रदेशमा पर्ने धादिङ जिल्लाको त्रिपुरा सुन्दरी गाउँपालिकाको अध्यक्ष हामीसँग यसै सेरोफेरोमा कुराकानी गर्नका लागि प्रत्यक्ष रूपमा जोडिनु भएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। अध्यक्षज्यू, कार्यक्रम समृद्विको आधार स्थानीय सरकारमा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद धन्यवाद।
अध्यक्षज्यू, केही दिन अगाडि गाउँपालिकामा तालाबन्दी भन्ने समाचार विभिन्न तरिकाले बाहिर आइरहेका थिए। यो खास कुरा के हो? यो समग्र रूपमा बुझाइदिनु पर्यो जनताहरूलाई प्रष्ट हुने गरी।
विजयराज वाग्ले भन्ने एकजना सर प्रमुख प्रशासकको रूपमा आउनुभएको हामीले जानकारी पायौँ। जानकारी पाइसके पछाडि मैले अब वेबसाइटमा हेरेपछि थाहा भयो। पछि मैले उहाँलाई फोन गरेँ, तपाईँ कहाँबाट को हो, कहाँ काम गर्नुभएको थियो भनेर भनेको। म नयाँ मान्छे हो सर, अहिले भर्खर मेरो फाइल बोर्डर भएर आएको भन्नुभयो। कति वर्ष हुनुभयो भने मेरो छ अब झन्डै 2 वर्ष जति जागिर खाने समय छ भनेर बताउनु भयो। अनि मैले त्यसो हो भने हजुरले म कहाँ नपाउनु होला सर, अब अलिकति मैले अलिकति यङ फ्रेस मान्छेहरू खोजिरहेको छु, अब हजुरले त्यस्तो दुःख नगरिदिनु होला, मलाई अलिकति काम गर्न फ्रेस मान्छेहरू चाहिएको छ। अब अनुभव त हजुरलाई पनि होला, तैपनि नयाँ अहिलेसम्म अधिकृतको भूमिका अदा नगर्नु भएर तपाईँले नआएर सहयोग गरिदिनु होला भने मैले। पछि हुन्छ भन्नुभयो। पछि फेरि केही समय पछाडि मलाई त अर्को पत्र आएन, के गर्ने भन्ने खालको कुराहरू गर्नुभयो। अनि मैले मन्त्रालयमा सचिवज्यूसँग पहिला पनि पटक पटक प्रमुख प्रशासक खाली भएर कहिले को नहुने कहिले को नहुने यस्तो समस्याहरू भइरहँदाखेरि अनि सचिवज्यूसँग मैले समन्वय गरेँ। सचिवज्यूलाई मैले पहिला पनि भनेको थिएँ, सचिवज्यू एउटा सहयोग गरिदिनु पऱ्यो हजुरले, म कहाँ अलिकति नयाँ मान्छे होइन, अलिकति अन्त काम गरिरहेको अलिकति अनुभवी त्यस्ता खालको मान्छेहरू पठाइदिनु पऱ्यो भनेर भनेको थिएँ। अनि मैले उहाँको कुरा आइसके पछाडि सचिवज्यूलाई सम्पर्क गरेँ। सचिवज्यू फेरि पनि मलाई यस्तै रहेछ, मलाई त हजुरले अर्को मान्छे पठाइदिनु पऱ्यो भनेर भन्दा तपाईँले कोही खोज्नु भएको छ भन्नुभयो। खासै त्यस्तो त छैन भनेर भनेको। ल त्यसो हो भने म उहाँलाई अन्यत्र मैले 3 वर्षभन्दा कम उमेर जागिर खाने उमेर भएकाहरूलाई स्थानीयमा नपठाउनु भनेको थिएँ, के भएछ त्यसो हो भने आउनुहोस् भन्नुभयो। मैले गएर अनि जो आउनु भएको थियो उहाँले पनि मलाई भन्नुभयो, मलाई अन्त जाने व्यवस्था पनि मिलाइदिनु र हजुरले नआउनु भन्दा भन्दै आइहालेँ म, अब मलाई अन्त व्यवस्था मिलाइदिनु भन्नुभयो। अनि म गइसके पछाडि उहाँलाई अहिले गोर्खाको जिल्ला समन्वय इकाइमा उहाँको सर भयो। अहिले हामी कहाँ पुरानै जो पहिला काम गरिरहनु भएको छ उहाँ नै प्रमुख प्रशासक हुनुहुन्छ। अनि त्यो बेलामा अलिअलि यसलाई अब फेरि उहाँको आगमनमा म त चिन्दैन कि लेखेका मान्छे पनि होइन, अब यसलाई अलिअलि अब राजनीतिकरण गरेर जस्तो कहिले काहीँ अब उहाँ खास के हुनुहुन्थ्यो मलाई थाहा पनि थिएन। अरू केही साथीहरूले चाहिँ अब यहाँ यसलाई अब यही उहाँलाई चाहिँ यस्तो भयो होइन, अब गरेको भन्ने आरोप लगाउनु भएछ। पछि मलाई त उहाँ चिन्दैन थिएँ, मैले मेरो मान्छे नै होइन, केही पनि होइन, मैले चाहिँ उहाँलाई नयाँ भएर तपाईँले नआएर सहयोग गरिदिनुहोस् भने पछि उहाँले त्यसलाई मन्त्रालयले पत्र बनाइदिनु भयो, उहाँ गोर्खा जानुभयो। अब यहाँ केही साथीहरूको अब अलिअलि चाहिँ त्यसैलाई अलिकति इस्यु बनाएर अब अलिकति यसलाई काङ्ग्रेसले यसलाई राजनीति बनाउन राजनीतिकरण गर्न खोजेको जस्तो एउटा भान देखायो। त्यो दिन यहाँ ताला लाउनु भएको थियो अरे भन्ने सुने मैले। पछि फेरि प्रमुख प्रशासकको कार्यकक्षमा अहिले पछि फेरि प्रशासनले त्यो ताला खोल्यो। अब खासै त्यस्तो विधि केही देखिँदैन, अब सामान्य छ। अलिअलि अब अरू कामहरूका निमित्त केही साथीहरूले अब होइन प्रमुख प्रशासकले चाहिँ अर्को फेरिदिनुपर्छ अर्को भनेर कहिले कहिले कुरा ल्याइरहनु भएको छ। हिजो पनि अब हामीले अलिकति काङ्ग्रेसका अगुवा टिमहरूसँग बसेर सरसल्लाह गऱ्यौँ, अब यसलाई यस्तै ढङ्गले लानुपर्छ भन्ने छ। खासै त्यस्तो केही छैन, सामान्य।
अध्यक्षज्यू, अहिले गाउँपालिकामा कोरोना भाइरसको प्रभाव कस्तो छ?
अहिले गाउँपालिका सामान्य छ, खास त्यस्तो केही छैन।
हालसम्म कतिजनाको PCR अनि RDT परीक्षण गर्नुभएको छ?
आरडिटी हामीले झन्डै 183 जना जतिको पहिला आरडिटी गऱ्यौँ। अलिक विश्वसनीयता कम रह्यो भन्ने खालको कुराहरू आएपछि हामीले आरडिटी गर्न छोड्यौँ र PCR गर्न थाल्यौँ। PCRमा हामीले 566 जनाको हामीले PCR गऱ्यौँ। 567 जना मध्ये हामी कहाँ 66 जना पोजिटिभ देखिनुभयो। 6-7 जना चाहिँ काठमाडौँमै देखिनु भयो, यहाँको ठेगानामा होइन। अब काठमाडौँमै गएर बसाउँदाखेरि विभिन्न पेसा व्यवसायले काठमाडौँमा बस्नेहरू, हामी कहाँ थोरै कोही मान्छे अरू चाहिँ हामी कहाँ हुनुहुन्थ्यो। अहिले खासै त्यो विगतमा अलिक ठुलै सङ्ख्यामा हामी कहाँ सङ्क्रमितहरू हुनुहुन्थ्यो, अहिले खास त्यस्तो हुनुहुन्न। अब अहिले 4-5 जना मान्छे बाँकी रहनु भएको छ, उहाँहरूको पनि अब PCR गरेर पठाइएको छ पुनः, अब सम्भवतः शून्य रहन्छ होला।
अध्यक्षज्यू, अहिले कोरोना भाइरस त छँदैछ, तर यसका बावजुद पनि के कस्ता विकास निर्माणका कार्यहरू भइरहेका छन् र आगामी दिनमा के कस्ता समग्र योजनाहरू बनाउनु भएको छ?
अरू विकास निर्माणका कुराहरू अब मूलतः हामी कहाँ अहिले जुन एउटा सडक कालोपत्रेका कामहरू त्यसको पनि एउटा प्रक्रियागत रूपमा अगाडि बढिरहेका छन्। केही भवन निर्माण गर्ने कुराहरू छन्, वडा कार्यालयहरू, गाउँपालिकाको प्रशासकीय भवन निर्माण गर्ने कुराहरू, यसका पनि प्रक्रियाहरू अगाडि बढिरहेका छन्। नदीजन्य वस्तुहरूको अब ठेक्कापट्टाको कुराहरू अगाडि बढिरहेका छन्। त्यसै गरी अरू अब मूलतः केही विगतदेखि सुरुवात रहिरहेका जस्तो अहिले कल्याणटार, मन्ताङ खोला कल्याणटार खानेपानीको एउटा प्रक्रियाहरू अगाडि बढिरहेका छन्। बिस्तारै यसका प्रोसेसहरू अब क्रमगत रूपमा अब अलिक वर्ष पनि अलिक केही समय अगाडि कोभिड काम गराउँदैन, अहिले पनि पानी असाध्यै परिरहेको छ यो वर्ष। अरू सामान्य केही अब अलिकति केही मर्मत सम्भारहरू अब हिउँद लागेका छन्, बर्खामा बिग्रेका सडकहरू मर्मत सम्भार गर्ने कामहरू चाहिँ सुरुवात भइरहेका छन् अहिले।
यसै गरी अध्यक्षज्यू, कोरोना भाइरसको महामारीबाट बच्न अनि बचाउनका लागि गाउँपालिकामा के कस्ता चेतनामूलक कार्यक्रमहरू भइरहेका छन्?
हामीले सुरुदेखि नै असाध्यै महत्त्व दिएको कार्यक्रम हो यो कोभिड-19 को विषयमा। हामीले सुरुमा पोस्टरहरू टाँस्ने, माइकिङ गर्ने, एउटा गाउँपालिका स्तरीय र वडा स्तरीय चाहिँ कमिटीहरूको नियन्त्रण तथा व्यवस्थापन समिति गठन गर्ने कामहरू गऱ्यौँ। सँगै गएर अब विभिन्न खालका अब मास्क, सेनिटाइजरहरू, पिपीहरू यसलाई खरिद गर्ने कामहरू गऱ्यौँ। थर्मल गनहरू हामीले विभिन्न साथीहरूबाट सहयोग प्राप्त गऱ्यौँ। स्वाब परीक्षण गर्नको लागि बुथ पनि हामीलाई यो अन्तर्राष्ट्रिय धार्मिक समाज मार्फत प्राप्त रह्यो। सबै स्वास्थ्य कर्मीहरूलाई, आमा समूहहरूलाई, वन समितिका जिम्मेवारी साथीहरू, हरेक मान्छेहरूलाई हामीले समन्वय गऱ्यौँ। यसको असाध्यै प्रचार प्रसार गऱ्यौँ। स्कुल नपढाउने भएको कारणले त्यो बेलामा शिक्षकहरूले पनि थुप्रै विदेशमा हुनुभएका, तथ्याङ्क विदेशमा हुनुभएका नागरिकहरूले तथ्याङ्क सङ्कलन गर्ने कामहरू गर्नुभयो।
र अन्त्यमा अध्यक्षज्यू, कोरोना भाइरसको महामारीसँग जुधिरहेका तपाईँका नागरिक अनि सम्पूर्ण नेपाली जनतालाई तपाईँ अध्यक्ष भएको हिसाबले के सन्देश दिन चाहनुहुन्छ?
विगतमा यो कोरोना भाइरसको असाध्यै ठुलो हमला मचियो। अब यसलाई बिस्तारै अब हामीले यसलाई अब अलिकति नर्मलीकरण गरेर पनि जानुपर्छ। हामी त्यहाँ सङ्क्रमित देखिएकाहरू खासै कुनै रोगबाट लक्षण देखिएका रोगीहरू हुनुहुन्न। बिस्तारै एक हप्ता अगाडि जाँदा उहाँलाई पोजिटिभ देखिन्छ, अर्को हप्ता 10 दिन पछाडि जाँदा नेगेटिभ देखिन्छ। त्यस कारणले पनि त्यस्तो धेरै यसलाई धेरै हाउगुजी नबनाइकन आफ्नो ठाउँमा सतर्क हुने, सजग हुने र यसलाई असाध्यै हाउगुजी बनाएर अल्लो घर पल्लो घरले आउन जानै नदिने, त्यस्तो आयो जाएको बन्द गर्ने, यो ढङ्गले यसरी अब अलिकति मान्छेलाई सुरक्षित गरेर राख्न हुँदैन। यसलाई असाध्यै हामीले यो सहज बनाउने कुराहरूलाई हामी सबैले पहल गर्नुपर्छ भन्ने खालका कुराहरू हामीले सबैको बिचमा पुर्याउनुपर्छ। यो कुराहरूले हामीले विद्यालयहरूमा शिक्षकहरूले अहिले सहयोग पुर्याइरहनु भएको छ, महिला स्वयंसेवीहरूले सहयोग पुर्याइरहनु भएको छ, अरू अब समुदायका अगुवा, विभिन्न संस्थाका अगुवाहरूले अब आमा समूहहरूका तर्फबाट विभिन्न क्षेत्रबाट यस्तो सहजीकरण भइरहेको छ। जनप्रतिनिधिहरू त्यतिकै लाग्नु भएको छ। अब यसो आपसै परि आउँदाखेरि अरू सावधानीका विकल्पहरू सबै अप्नाइएको छ। अब अहिले छैन भन्ने कुराहरू केही छैन। आपतै पऱ्यो हामीले सबै व्यवस्थापन गरेका छौँ। कुनै कसैलाई त्यस्तो आपत पऱ्यो भने एम्बुलेन्स चाहिँदा हामीसँग एम्बुलेन्स छ, डाक्टर चाहिँदा डाक्टर छ, अब आइसोलेसन चाहिँदा आइसोलेसन छ, हामीसँग क्वारेन्टाइनको व्यवस्था छ। अझ हामीले प्रायोरिटी चाहिँ यसलाई असाध्यै आतङ्कित नबनाइकन सम्भव भएसम्म आफ्नै घरमा होम क्वारेन्टाइन बस्ने, आफ्नो घर बस्न अनुपयुक्त रहेकाहरूले गाउँपालिकामा वडामा सम्पर्क गर्ने भनेका छौँ। हामी सबैको बिचमा यही अनुरोध गर्छौँ, यो कोरोनालाई अत्याधिक हाउगुजी बनाउनु हुँदैन, यसलाई नर्मल साधन हो भन्ने बुझेर यसलाई सबैले आत्मसात गर्दै अब आफ्ना अरू गतिविधिहरूलाई अगाडि बढाउनु पर्छ भनेर म सबैको बिचमा अनुरोध गर्न चाहन्छु।
अध्यक्षज्यू, हजुरले आफ्नो व्यस्त समयका बावजुद पनि आफ्नो अमूल्य समय निकालेर हामीलाई दिनुभएको छ, यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
दर्शकवृन्द, एकैछिन अब त्रिपुरा सुन्दरीको कोरोना भाइरसबाट सचेत रहने विशेष सूचना। जनहितका लागि त्रिपुरा सुन्दरी गाउँपालिकाद्वारा जारी कोरोना भाइरस सम्बन्धी सूचना।
बिना काम घर बाहिर नजाऊ।
बाहिर जानै पर्ने काम भएमा फेस मास्क र पन्जा राम्रोसँग लगाऊ।
कुनै वस्तु छोएमा, बाहिर गएर फर्किएपछि तथा खाना खानु अघि साबुन पानीले मिची मिची हात धुने गरौँ।
हात मिलाउनुको सट्टा टाढैबाट नमस्कार गरौँ।
खोक्दा र हाच्छिउँ गर्दा मुख छोप्ने गरौँ।
पटक पटक मुख, नाक र आँखामा हात लैजाने नगरौँ।
आफ्नो वरपर तथा व्यक्तिगत सरसफाइमा ध्यान दिउँ।
उच्च ज्वरो आए तथा सास फेर्न गाह्रो भएमा कोरोना भाइरसको परीक्षण गराउँ।
कोरोना भाइरस संक्रमितको सम्पर्कमा आएको भए तथा शङ्का लागेमा कम्तीमा 14 दिनसम्म घर बाहिर नजाऊ।
कोरोना भाइरसको संक्रमण देखा परेमा डराउने र आत्तिने काम नगरौँ तथा अरू संक्रमितलाई सहयोग र माया गरौँ।
शरीरमा रोग प्रतिरोधी क्षमता विकास गर्ने खानेकुराहरू खाउँ र नियमित शारीरिक कसरत हुने क्रियाकलापहरू गरौँ।
त्रिपुरा सुन्दरी गाउँपालिका, धादिङ, बागमती प्रदेश, नेपाल। दर्शकवृन्द, यति बेला हामीसँग त्रिपुरा सुन्दरी गाउँपालिकाको अध्यक्ष प्रत्यक्ष रूपमा जोडिनु भएको थियो। उहाँले आफ्नो गाउँपालिकामा भइरहेका गतिविधि, विकास निर्माणका कार्य साथै कोरोनाले के कस्ता आपद विपदहरू ल्याएका छन् र यसलाई कसरी रोकथाम गर्दै हुनुहुन्छ भन्ने बारेमा प्रश्न पारिसक्नु भएको छ। दर्शकवृन्द, हजुरलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव अनि प्रतिक्रिया भए हाम्रो कमेन्ट बक्समा राखिदिनुहोला। हाम्रो कार्यक्रम मन परेमा लाइक अनि सेयर पनि गरिदिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै म दीक्षा चम्लागाई यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार।